नमस्कार, शुभ प्रभात युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई यदि तपाईँले हाम्रो शुभ प्रभात युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सर्वप्रथम सब्सक्राइब गर्न नछुटाउनुहोला। हरेक पल प्रत्येक समय नयाँ तथा रोचक गतिविधिहरूको साथ उपस्थित हुने गर्दछौँ शुभ प्रभात युट्युब च्यानल मार्फत। हामीले बजारमा तिर्ने गर्छौँ स्याउ 1 केजीको 200 देखि 250 रुपैयाँसम्म। तर नेपालमा यस्ता ठाउँहरू छन् जहाँ स्याउ टन्नै उत्पादन हुन्छ, ढुवानी गर्न नसक्दा स्याउ त्यत्तिकै खेर गइरहेका छन्, जबकि 1 रुपैयाँमा 3 दाना पनि बिक्री हुँदैनन्। स्वामी कार्तिक खापर गाउँपालिका 3 जुकोटका महेन्द्र बहादुर शाहीको बारीमा 1200 बोट स्याउहरू छन्। उनले स्याउ खेती गर्न थालेको 15 वर्ष भयो। बारीमा लटरम्म स्याउ फल्छन्, बजार नपाउँदा स्याउ त्यत्तिकै खेर गइरहेका छन्। उनले 1 रुपैयाँमा 3 दाना दिने गरेका छन्। गाउँपालिकाले भने किलोको 15 रुपैयाँ निर्धारण गरेको छ। उनले भने बारीमा आएर किलोको कोही किन्दैनन्, दानाकै हिसाबले बेच्छु म। लाखौं मूल्यको स्याउ खेर जाने उनले बताइरहेका छन्। उनले भने किन्न कोही आउँदैनन्, बजार निकै टाढा छ, भरियालाई बोकाएर पुर्याउन सकिँदैन, स्याउ वस्तु भाउलाई कुँडो बनाएर खुवाउनु परेको छ। गाउँपालिकाबाट भारी बोकेर कोल्टी बजारसम्म पुग्न 2 दिन लाग्छ। कोल्ड स्टोर निर्माण र स्याउका अन्य परिकारबारे तालिम पाए केही सहज हुने अर्का किसान अनिल शाही बताउनुहुन्छ। गाउँमा 200 भन्दा बढी किसानले स्याउ खेती गरेका छन्। प्रत्येक परिवारले बारीमा 300 भन्दा बढी स्याउका बोटहरू छन्। स्वामी कार्तिक खापर गाउँपालिका 3 जुकोटमा सोही गाउँपालिका 1 र 2 मा साप्टामा हिमानी गाउँपालिका धिम पाडी जङ्गनाथ गाउँपालिका साबिकको जङ्गनाथ गाविस क्षेत्र र बुढीनन्द नगरपालिकाको साबिक पाण्डुसेन गाविसमा प्रशस्त स्याउ फल्छन्। स्याउ फलाउन सरकारी तथा गैर सरकारी संस्थाले गरेको खर्चको तथ्याङ्क छैनन्, तर बजारमा पहुँच पुर्याउन कुनै निकायले पनि सहयोग नगरेको गुनासो किसानहरूले गरेका छन्। जिल्ला कृषि ज्ञान केन्द्रले स्याउको ग्रेड निर्धारण गरेको छ। राम्रो ग्रेडको स्याउ किलोको 15 रुपैयाँ निर्धारण गरेको छ, तर 1 रुपैयाँमा एक दाना त कोही किन्दैनन्। 15 रुपैयाँको किलो त महँगो भयो नि, 4-5 दाना किलो भइहाल्छ, किसान गजुर शाहीले भन्नुहुन्छ। किसानले वर्ष दिनमै फल दिने कलमी स्याउ लगाएका छन्। सानो बोटमा पनि लटरम्म फल्ने गरेको स्याउको बजार छैनन्। गाउँमा सडक नपुग्दा किसान निराश छन्। गाउँपालिका अध्यक्ष चिरञ्जीवी शाहीले भने बजारसम्म स्याउ पुर्याउन गाउँपालिकाको कृषि ज्ञान केन्द्रसँग समन्वय गरिरहेको उहाँले बताउनु भएको छ।